बक्सामा सिग्नेचर गरेर पठाउनुहोस् भनेको छु के।
सिग्नेचर गरेर सबै प्रतिनिधि सिग्नेचर गरेको छ।
बक्सामा क्या, भित्र बक्सामै मत पेटिकामा सिग्नेचर गर्नु साथीहरू भनेको थिएँ, तर कपडामा मात्रै गऱ्यो क्या। कपडामा गरेपछि कपडा त फोडेन, अर्को बाक्सा प्याक भइहाल्छ नि।
यसरी होइन नि, सिल नम्बर छ नि त।
सिल नम्बर सबै छ, त्यसको त भ्यालु नै नरहेछ त यहाँ। हामीले गाउँबाट कति स्वच्छ ढङ्गले, कति स्वतन्त्र ढङ्गले चुनाव गरेर लिएर आएको हामीले, अनि यहाँ आएर यस्तो यो गोलमाल गर्ने, यो लाज लाग्नु मर्नु गर्ने हो।
भ्यालु नभए त फेरि प्रतिनिधि राखेर सही गराउनु किन? यो त लुट होइन, यो त लुटतन्त्र भयो क्या।
फर्र परेर फाल्ने जसको आउँछ मेयर पहिला सुरुमा, सेकेन्डमा उपमेयर, थर्डमा चाहिँ अब तपाईँको वडा अध्यक्ष।
किन यस्तो गर्नुपर्छ राजा?
अरू सदस्य
अनि के गर्नु दिनु पऱ्यो नि त।
यस्तो गर्नु पर्दैन नि।
त्यसमा तिहारको दिन आउन दिउँ, यहाँ
ए बाबु सूर्य भाइ सुन्नु न एउटा कुरा,
हजुर।
यस्तो खेल्ने त यार।
मात्रै कुरा के भने मुचुल्का हेरेर मुचुल्कामा भएको मत सदर गर्ने भनेर राख्नु नि त।
ए दाइ, सबै कुरा इन्फिनिटिभ हुँदैन, तपाईँको सबै कुरा फाइनल
बाक्सामा भएको मत मात्र किन भन्ने?
ए साथी हो, तपाईँहरूलाई यहाँ बस्न दिएको चाहिँ किन भन्दाखेरि अहिले म पार्टीको प्रतिनिधिसँग सल्लाह गर्छु, होइन सहमतिमा हुन सकेन।
हजुर, भएको छैन नि, भएको छैन, निर्वाचनै भएको छैन।
तपाईँ यो अहिले यहाँ क्यामेरा लिएर नआउनु। म अहिले अनुमति
नखिच्नु न।
म यहीँ छु, सुरु नै भएको छैन,
पनि हुन्छ, नहुने कुरा होइन, छलफलमै छौँ हामी। अहिले चाहिँ यहाँ चाहिँ बाहिर घाममा यहाँ जति हुनु भएको छ हामी अहिले बसिराख्नु भनेर गरेको हो।
खै फिक्सै भएको छैन, अझै
सुरक्षाले पनि त्यही भएर गरिराखेको हो।
फिक्सै भएको छैन,
त्यसकारण चाहिँ अहिले तपाईँहरूकै बिचमा विवाद पर्छ, मलाई थाहा छ कि।
यहीँ छलफल चलिरहेछ।
त्यसकारण यो उसमा चाहिँ अब यो डिबेट गरेर हामीलाई ऊ छैन, अब भएन भने हुँदैन।
ठिक छ, डिबेट नगरौँ, राम्रो कुरा हो। आज होइन, जे पनि भाइटल पोस्टको मान्छे।
अब चाहिँ आयोगले गर्छ के गर्छ त्यही हो
तपाईँले सबैले एक एकजनालाई गएर उदाहरण दिन सक्नुहुन्न, तपाईँको प्रतिनिधिसँग कुरा गर्नुहुन्छ, यहाँ डिस्टर्ब नगर्नु, त्यति हो,
भयो धेरै बोल्दा तपाईँ टाउकोमा हान्नुपर्छ, मेरो ठाउँ तपाईँले हान्नुपर्छ फेरि यहाँ।
यहाँ चाहिँ अब कुन बेला हुन्छ कसो हुन्छ भनेको राजनीतिक दलहरूसँग सहमति हुन सकेको छैन।
त्यति हो कुरा। हाम्रो प्रतिनिधिसँग कुरा गर्नुहुन्छ, त्यति हो।
अनि त्यसकारण चाहिँ तपाईँहरू छलफल गर्नुहुन्छ बाहिर जानुहोस्,
अझै भएन नि यहाँ।
सही कुरा हो।
छलफल गर्नुहुन्छ बाहिर जानुहोस्। अहिले यहाँ छलफल गर्न मिल्दैन, म छलफलमा छैन अहिले।
युवराज दाइ, के भएर?
1 बजे 2 बजे साथीहरूलाई बोलाएको छ।
जनताको कदर गर, जनताको मतको कदर गर, जनताको मतको कदर गर, जनताको मतको कदर गर। नेताहरू होसियार, जनताको मतलाई बन्दी बनाउन पाउँदैन, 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 फजुल मतको गणना हुँदैन, फजुल मतको गणना हुँदैन, जनताहरूलाई बन्दी बनाउन पाउँदैन, जनताको मतको बन्दी हुन पाउँदैन। नेताहरू होसियार, जनताको मतको कदर, नेताहरू होसियार, नेताहरू होसियार, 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 जनमतको कदर गर, जनमतको कदर गर, फजुल मत गर्न पाइँदैन, फजुल मत गर्न पाइँदैन, नेताहरू होसियार, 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 जनमतको कदर गर, जनमतको कदर गर, फजुल मतलाई गर्न पाइँदैन, नेताहरू होसियार, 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 जनमतको कदर गर।
100 घन्टा 2 घन्टा लाग्यो त्यहाँ। हेर्नुहोस् न, आयोगले हामीलाई फसाएको।
100 घन्टा 2 घन्टा 2 घन्टा।
होइन, 100 घन्टा 2 घन्टा लाग्छ। अब 6 जना कर्मचारी दिएछ, कसलाई लहर लाउने, अनि हाम्रो 6 महिनाको तलबले नि पुग्दैन। अब पार्टीका साथीहरूलाई चाहिँ अब बाकसमा भएको गरिदिन्छु भन्दाखेरि नहुने। अब बसिरहन्छु म, आयोग आउँछ भन्छ, नभए लान्छ हेलिकप्टरले, मैले के गरौँ, म त त्यही भएर बसेको छु।